अपलाइनले दिनु भएन। दोषले अपलाइनले त हामीले एउटा माध्यम दिनुहुन्छ, आधार दिनुहुन्छ, हौसला दिनुहुन्छ, तपाईँ आउनुहोस् कसरी चाहनुहुन्छ त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भनेर उहाँले एउटा आधार दिनुहुन्छ, त्यसमा हामी लाग्नुपर्छ। त्यही आधार र त्यही माध्यमलाई मैले मानेर के गरेँ भन्दाखेरि हो वास्तवमा यो गर्नुपर्छ भनेर मैले गाउँमा चाहिँ मलाई वास्तवमा ट्रेनिङ पनि त्यति थिएन, मैले त्यही के अरे युट्युबबाट चाहिँ ट्रेनिङ मैले आफैले उ गरिरहेको थिएँ। हर दिन लेखिरहन्थेँ प्लान कसरी गर्ने हो, के गरी गर्ने हो, हर दिन त्यही प्रयास गर्थेँ। म के भन्छ अरे जाँड त खाँदैन थिएँ, तर तास खेल्ने मान्छे हो। गाउँमा यसरी तास खेल्थेँ कि हर घरमा पनि तास खेलाइरहन्थेँ मैले, किनकि दुई चार पैसा पनि उतै खेल्नु टाइम पास भनेर गरिरहन्थेँ। तर मलाई के लाग्थ्यो भन्दाखेरि वास्तवमा यो जुन दिनदेखि मैले यो थाहा पाएँ त्यस दिनदेखि मैले तास खेल्न बन्द गरिदिएँ। तास खेल्न यसरी बन्द गरेँ कि म पनि खेल्दिनँ, अरूलाई खेल्न दिनँ। त्यहाँबाट मैले पुरै बन्द गराइदिएँ। मलाई कहिले निद्रा लाग्दैन थियो, 11 बजेपछि 12 बजीसम्म पनि मलाई यस्तो यस्तो हुँदा पनि निद्रा लाग्दैन थियो। म कसरी चाहिँ यो फिल्डमा जाउँ र म यो माध्यममा अगाडि बढौँ भन्ने सोच राख्थेँ। र त्यो राखिसकेपछि मैले अनि त्यसपछि मैले सरसँग भनेर मैले के गरेँ, आइडी एउटा क्लियर गरेँ। त्यसपछि मैले के गरेँ त आइडी गर्ने बित्तिकै मैले प्लान सुरु गर्न थालेँ। सरले पनि भन्नुभयो अब यदि गर्न चाहनुहुन्छ भने अगाडि बढ्न सक्नुहुन्छ। सरसँग मैले के गरेँ, मलाई यानि कि त्यो कसरी फर्म भर्छ त्यो पनि थाहा थिएन, मात्रै मलाई के थियो कसरी अगाडि बढौँ भन्ने मात्रै थियो। सरले यदि सबै कुरा सिस्टम दिइसक्नु भएपछि त्यो सिस्टमलाई मैले के गरेँ अनि कसरी फर्म भर्ने, कसरी मान्छेलाई के अरे त्यो भित्र के अरे रजिस्ट्रेसन गर्ने, यो कुरा सिकेर मैले त्यसपछि के गरेँ प्लान बताउन थालेँ। आफैले प्लान सिकेर आफैले बताउन थालेँ। सरसँग मेरो पहिलोचोटि भेट हुँदैछ, सायद तपाईँहरूलाई थाहा छैन होला, सरलाई सोध्न सक्नुहुन्छ, यो पहिलोचोटि भेट हो मेरो। अनि तपाईँहरूलाई त लाग्ला कि ओहो हामीलाई त कसैले कहीँ डुबाउन लिएर गएको छ कि, मलाई त कहाँ कहाँ घोग्रे मुद्दा लिएर गएर मलाई फसाउने पो हो कि भनेर सायद लाग्ला। तर म यस्तो खालको किन भन्दाखेरि यदि आफूमा यदि सपना छ, म के गर्न चाहन्छु भन्ने यदि तपाईँहरूमा सोच छ भने यो चाहिँ तपाईँहरूलाई कमसेकम तपाईँलाई यहाँ पठाइदिने, तपाईँलाई यहाँ ल्याइदिने, तपाईँलाई जसले रिक्वेस्ट गरेर त्यो मान्छे चाहिँ भगवानै सरी हो। यदि तपाईँहरूले चाहन सक्नुहुन्छ भने, यदि तपाईँहरूले चाहनुहुन्छ, यदि म गर्न चाहन्छु, म यसो गर्न चाहन्छु, यदि सपना म पुरा गर्छु भनेर यदि तपाईँहरूले बनाउनु भयो भने पक्का पुरा हुन्छ। त्यही कारणले मैले फर्स्ट महिनामा मैले कमसेकम मेरो प्लान चाहिँ ब्रोन्ज बन्ने थियो फर्स्ट महिनामै। त्यो कारणले मैले कमसेकम त्यसमा के टार्गेट गरेँ भन्दाखेरि केही समस्या त हुन्छ नै होइन, एक नयाँ मान्छे पनि हो, गर्दै जाँदा अलिकति भएको कारणले गर्दा ब्रोन्ज चाहिँ बन्न सकिनँ, तर के भन्छ फास्ट एड चाहिँ भएको हो। त्यो कारणले गर्दाखेरि मलाई अलिकति केही गर्दै जाँदाखेरि भन्छ नि मान्छे अगाडि बढ्दै गएपछि त्यसमा बुझिन्छ, काहीँ लडिन्छ बढिन्छ होइन। त्यसको त्यो अगाडि बढ्ने क्रममा चाहिँ हरेक के भन्छ अरे सिचुएसन अनुसार ढल्नुपर्छ होइन, लडेपछि मात्रै अगाडि बढिन्छ, केही कुरा बुझिन्छ जानिन्छ भनेर त्यसपछि म अगाडि बढेको छु। त्यही कारण म यो भन्न चाहन्छु कि यदि तपाईँहरू पनि यसरी अगाडि बढ्न चाहनुहुन्छ भने वास्तवमा मैले फर्स्ट युज गरेको भनेको स्पाइरुलिना र I support. मेरो आँखाको अलिक समस्या थियो, तर I support त्यो स्पाइरुलिना चाहिँ मैले किन युज गरेको थिएँ, अहिले सरले भन्नुभएको थियो मेरो आँखाको लागि मात्रै भनेर भनेको थियो। तर स्पाइरुलिनाले मलाई के भएको थियो भन्दाखेरि राति सुत्दाखेरि जुन पानी खाएर सुत्छौँ हामी, यतापट्टि त उतापट्टि त के हुन्थ्यो गुडु गुडु चलाउँथ्यो नि त राति, त्यो चिज चाहिँ मलाई कमसेकम 2 हप्ता 3 हप्तादेखि पुरै बन्द भएको थियो। अनि मलाई के लाग्थ्यो भन्दा एउटै प्रोडक्टमा हामीले पढ्छौँ पनि त्यहाँ देख्छौँ पनि एउटै प्रोडक्टले कमसेकम 5 किसिमको फाइदा दिएको हुन्छ। यानि कि यही मात्रै होइन, जस्तो भनेको त्यहाँ आई सपोर्टको लागि आँखाको काम गर्ने, त्यसले के गरेको हुन्छ त पेटको काम पनि, अर्को भने आउँछ प्राकृतिक रूपले साफ पनि गरिदिने, यस्तो खालको अरू पनि फाइदाहरू जुन छ त्यसमा। त्यही भएर 5-5 किसिमको फाइदा गर्छ भनेको तपाईँहरूलाई यही भएर हो कि वास्तव मलाई रियल भएको छ, त्यही भएर तपाईँहरूलाई मैले भनेको हो। यदि हजुरहरू पनि यदि यसो गर्न चाहनुहुन्छ, यो कमाउन चाहनुहुन्छ भने सरले त्यति भन्नुभएको छैन, यसको अनुहार हेरेर होइन, यसलाई चाहिँ युज गरेर हामी अगाडि बढ्न सकिन्छ भन्दै मेरो दुई शब्द यही राख्न चाहन्छु। हस् त, धन्यवाद।